छ झन्डै लडेको अवस्था यार, मैले यो स्पिड ब्रेकरै देखिनँ क्या। अनि स्पिड तपाईँहरूलाई भन्दा भन्दै स्पिड ब्रेकर नदेखेको अवस्था, अनि मेरो बाइक।
मर्निङ एभ्रिवान, अनि होप सबैजना सन्चै हुन्छ होला। अनि म पनि सन्चै छु होइन। अनि आज चाहिँ म सालबारी जाने प्लान गरेको, अनि सालबारी झिलमा होइन, तपाईँहरू झापा आएर जानु सक्नुहुन्छ त्यहाँ पनि होइन, राम्रो ठाउँ छ, म देखाउँछु कस्तो छ होइन। अनि त्यहाँको के गर्दा कस्तो जान्छ भनेर सबै देखाउँछु तपाईँहरूलाई। अनि त्यहाँको सुन्दरताहरू होइन, सबै के के छ भनेर, अनि सबैजनाले माया देखाइदिनु होला होइन। म अब त्यहाँ बाटोमा तपाईँलाई भेट्छु है त। आजदेखि मैले मोटो भ्लग सुरु गरेको होइन, कस्तो आउँछ म फर्स्ट ट्राई गरेको, त्यही भएर त्यसमा ठिक नगर्नु होला होइन, माया देखाइदिनु, thank you.
यहाँ चाहिँ म होइन घरदेखि निस्किँदैछु नि त, अनि घरदेखि निस्केपछि तपाईँहरूलाई अब आजदेखि मैले मोटो भ्लग सुरु गरेको क्या पहिलेदेखि, अनि यतिकै हुन्छ है त। तपाईँहरूलाई कस्तो लाग्छ मेक स्योर तपाईँहरूले सब्सक्राइब गरिदिनु है।
गुर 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 गुर।
अहिले चाहिँ म यहाँ चाहिँ बाहिर निस्केँ होइन, यसो गर्मी पनि छ तर पनि गर्मीमा अब भिडियो बनाउनु पऱ्यो नि त, अनि भिडियो बनाउनुको लागि अब यतिकै गर्नुपर्छ होइन। अनि तपाईँहरूले यहाँदेखि यहाँ गर्मी मात्रै हो क्या, अनि त्यहाँदेखि अरू सबै फेसिलिटी छ होइन झापामा, सबै राम्रो छ, तर गर्मीले मर्छ क्या। अनि मान्छेहरू घाँसहरू उहाँहरूलाई त बानी भएको होला, म त भर्खर आएको क्या, अनि त्यही भएर त्यस्तो केही बानी छैन। अनि यहाँदेखि हेलमेट यसो गरेर खुट्टा मिचेर गएको होइन। अनि यहाँदेखि राइट लिनुपर्छ, अनि राइट गएपछि यसो हल्का जानुपर्छ होइन। अनि हल्का मजा आउँछ क्या यो गर्दा कर्नरिङ होइन, कर्नरिङ हान्नु त आउँदैन तर पनि हल्का फुल्का मजा आउँछ क्या। तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन, मान्छेहरू यो गरेर आउनु हुँदैछ, घाँसहरू काटेर आउनु हुँदैछ, अनि उता घुम्ने यता घुमेर आउँदैछ होइन। हेलो हेलो, अनि यहाँ चाहिँ बिस्तारै गर्नुपर्छ किनभने दुख्नु सक्छ होइन। यहाँदेखि चाहिँ बाटो थाहा छ क्या मलाई, अर्को बाटो थाहा छैन नि त। अनि यहाँ ठाउँमा जानुपर्छ। यहाँ तपाईँहरूले यो चोक देख्नु सक्नुहुन्छ, अनि यो चोकबाट चाहिँ हामी खोला जानुपर्छ। अनि छाता चोक भनेको चाहिँ यो तपाईँहरू भ्यू चाहिँ बबाल छ क्या, भ्यू त मैले अब त्यति राम्रो छैन, तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँदेखि झिल जाने बाटो देखेको छ नि त त्यहाँनिर। अब झिल जाने बाटो चाहिँ यो अरे क्या, अनि झिल जाने बाटो चाहिँ यहाँ देखिरहेको छ नि त, अनि त्यही भएर यहीँबाट जानुपर्छ। मैले देखिरहनु भएको छ, तपाईँहरू चारवटा बाटो देख्न सक्नुहुन्छ यहाँदेखि आएपछि होइन। अनि यहाँदेखि चाहिँ सिधा सिधा जानुपर्छ क्या, सिधाको सिधा गएपछि अनि त्यहाँदेखि दाहिने लिनुपर्छ। आफ्नो काममा बिजी हुन्छ सबैजना होइन। अनि सालबारी गएपछि तपाईँहरूलाई भेट्छु है त म। बबाल छ क्या ठाउँ चाहिँ। हो मेरो भिडियो पनि भइरहेको छ होइन, मात्र म पहिलोचोटि हो नि त, त्यस्तो एक्सपिरियन्स छैन त गोप्रोमा, अनि त्यही भएर यहाँ आफै अफ हुने रहेछ क्या यो गोप्रो चाहिँ, थाहा छैन नि त मलाई, त्यति आफै अफ हुँदै हो, तर पनि हुन्छ हुँदो रहेछ त्यति बेला पनि होइन। अफ चाहिँ ब्राइटनेस चाहिँ अफ भइरहेको थियो पुरै होइन, त्यही भएर भइरहेको छैन भनेर डर लागिरहेको थियो। अनि बाटो त्यस्तो छ खतरनाक होला होइन, केही छैन क्या पैसाहरू। अनि मैले बस्दैन आफै त्यो उयो हेलमेट माउन्ट पनि आफै किनेको, त्यहाँदेखि बाहिर बाहिर जानुपर्छ, अनि त्यो गाडी हेऱ्यो, अनि यसरी आउने हो। अनि यहाँदेखि दाहिने दिनुपर्छ। अनि चाहिँ अब त्यो झिल पनि अब 2-3 मिनटमा पुग्छ क्या, 2-3 मिनट पुगेपछि तपाईँहरूलाई म त्यहाँभित्र कस्तो छ भनेर देखाउँछु नि त है। यहाँको सबै जङ्गलै जङ्गल छ यहाँभरि, सालबारीहरू सबै जङ्गलवाला हो नि त। जङ्गल घारीभित्र चाहिँ त्यहाँ लेक छ अरे क्या, जहाँसम्म मैले सुनेको होइन, लेक छ अरे। अनि त्यहाँ हामी एकताल गएको थियौँ, तर बाहिर बाहिर मात्रै डुल्यौँ क्या, साथीसँग गएको हो नि त, अनि बाहिर बाहिर मात्रै डुल्यौँ क्या, त्यस्तै गर्थ्यौँ हामी होइन। अनि यहाँदेखि दाहिनेपट्टि जानुपर्छ झिल जानलाई। अनि यहाँदेखि भित्र पस्ने ठाउँ हो क्या। मेरो बाइक नै खतरा भयो त। अनि यहाँदेखि जाने बाटो उता हो क्या, त्यहाँनिर गेट छ होइन, त्यहाँनिर पैसा तिरेर भित्र छिर्नुपर्छ। अनि मसँग चाहिँ पैसा छैन होइन यो राख्ने, त्यही भएर म यो गर्छु, यहाँनिर बाटो छिर्नुपर्छ। अनि यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, आफ्नै लेनमा हिँड्नुपर्छ झन् उता बोल्दा बोल्दै तपाईँहरूको झन् उयो देखाउनु बिर्सेछु क्या। अनि यता एकताल पुगेर आउँछु भनेर यहाँ मन्दिरहरू छ होइन, अनि त्यता गइदिउँ न त होइन, यसो आएको बेलामा को जानु होइन। रोपिरहेको छ क्या धान रोपेको त मलाई खिच्नु मन लाग्यो यार, धान यहाँ धान रोपेको अङ्कलहरूले खिच्नु मन लाग्यो होइन। अनि यतिकै माथि को जान्छ होइन।
अब धान रोप्नु थाल्नु भएको रहेछ भर्खरै होइन। अनि बवाल देखिन्छ, पछि झन् कस्तो बवाल देखिरहेको हुन्छ क्या धानहरू उम्रिसकेपछि।
अब चाहिँ म जानुपर्ने हुन्छ होइन, त्यही भएर अब यसो तपाईँलाई देखाइदिउँ न होइन, झापा पनि दामी यस्तो ठाउँ हो भनेर होइन। झापा अब भर्खर आएको होइन म, अब इलाम जान्छु होला क्या, म पनि लाइसेन्स बनाउनु, लाइसेन्स बनाएको छैन नि त मैले, लाइसेन्स बनाउनुलाई इलाम जान्छु होला। त्यति बेला तपाईँहरूलाई इलामको पनि भ्यू देखाइदिन्छु होइन। अहिले जानुपर्छ क्या, भगवान्जी हेल्प गर्नु। अर्को चाहिँ लग्ने ठाउँ देखिरहेको छु क्या मैले होइन। बिस्तारै जानुपर्छ, नत्र भए भ्यू रेकर्ड हुँदैन नि त, राम्रो हुँदैन। अनि तपाईँहरूले बिस्तारै देख्नु पनि हुन्न क्या राम्रो ठाउँहरू। अनि यहाँ चाहिँ यस्तो बनाएको रहेछ, छिर्दिउँ न त यसो होइन। यहाँ चाहिँ खोइ के बनाएको रहेछ, यसो छिरेर यसो रमाइलो गरिदिउँ न। बबाल बनाएको रहेछ यहाँनिर, यस्तो डेभलपमेन्ट भइबस्छ क्या झापामा त छिटो डेभलप हुँदैन नि त। अनि यहाँ सबैहरू छ, यहाँ हिलो छ, हिलोमा चाहिँ यसो धानको रोप्नुको लागि बनाएको होइन यस्तो झिलहरू। अनि यहाँ त्यो सालबारीमा त कस्तो आफ्नै उयो छ क्या, नेचुरल झिल छ क्या। अनि तपाईँहरूले देख्नुभयो होला यहाँनिर होइन, यस्तो छ। अघि मैले उता पनि भिडियो क्लिप बनाएँ थोरै होइन। लाइसेन्स छैन क्या मेरो मेन भन्नुपर्दा, नत्र त अस्ति म आउँदाखेरि यहाँ समाजसँग प्लेन आएको थिएँ क्या, अनि म त्यहाँनिर बिग्रेर देखेको मन्दिर छ, झन्डै लडेको अवस्था यार। मैले यो स्पिड ब्रेकरै देखिनँ क्या, अनि स्पिड तपाईँहरूलाई भन्दा भन्दै स्पिड ब्रेकर नदेखेको अवस्था, अनि मेरो बाइक नै गयो। अहिले चाहिँ म हेरिरहेको छु क्या मेरो बाइक केही भएन नि भनेर होइन, यसो हेर्दैछु, स्पिड ब्रेकरै देखिनँ क्या तपाईँहरूसँग कुरा गर्दा गर्दै। अनि अब त्यो भ्वाक्कै भयो, झन्डै अनब्यालेन्स भयो, झन् लडिनँ क्या। अनि यस्तै हो, अब कोही कोही बेला हुन्छ होइन, तर पनि माया लाग्छ नि यार आफ्नो बाइकको होइन। झन् लडेन चाहिँ होइन, त्यही ठुलो कुरा हो, लडेन केही भएन मान्छेलाई होइन। अब चाहिँ म झिल छिर्न आँटेको होइन, त्यहाँबाट तपाईँहरूलाई भिडियो देखाउँछु क्या, छिरेको होइन। अहिले झिलको बाटो आइसक्यो होइन, मन्दिर कहाँ बबाल रहेछ क्या, मन्दिरहरू तपाईँहरूले देखाउनु पाऊँ होइन। अनि यहाँ पर म बाइक राखेर आउनुपर्ने हुन्छ, यहाँनिर फाल्टै चार्ज दिनुपर्छ नि त, मसँग चाहिँ पैसै छैन क्या। अनि यहाँभित्र छिरेर म भिडियोहरू बनाउनु पर्ने हुन्छ, यहाँ दाइले बाइक राख्नुपर्ने हुन्छ, अनि आफ्नो हेलमेट चाहिँ मैसँग राख्नुपर्ने हुन्छ क्या, नत्र मेरो हेलमेट चोरी। त्यहाँनिर राखिदिइरहेको छु मेरो बाइक चाहिँ होइन, यहाँनिर राख्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँको क्रस गरेर जानुपर्ने हुन्छ।
फाइनली गाइज म चाहिँ आइसकेँ होइन, यहाँनिर भिडियो गर्दै हिँड्दैछु यहाँ सालबारीमा होइन। यस्तो देख्नु सक्नुहुन्छ तपाईँहरूले, पछाडि चाहिँ अङ्कल आन्टीहरू आउनुहुँदैछ, मभन्दा पछाडिको आन्टीहरू होइन, छिर्नु भएको रहेछ उहाँहरू पनि, अनि आउनुहुँदैछ। अनि म चाहिँ अहिले सालबारीभित्र छु क्या, सालबारीभित्र यस्तो छ होइन, तपाईँ देख्नुहुन्छ। यो बाटो चाहिँ त्यही भित्र छिर्ने म हिँड्दै यता गइरहेको छु, मान्छेहरूको डिस्टर्ब गर्नलाई होइन, मान्छेहरूलाई। यहाँ म गर्मीले खलखली पसिना हेर्नु, सबै पसिना पसिना आइरहेको छ। अनि त्यहाँ आन्टीहरू बसिरहेको छ होइन। उतानिर मैले एउटा ठाउँ देखेँ, खतरा लेखिरहेको छ त्यहाँनिर चाहिँ होइन, म तपाईँहरूलाई देखाउँछु खतरा लेखेको पनि। अनि यहाँ चाहिँ एउटा ठाउँ देखेँ मैले, ड्रागनको स्ट्याचु बनाएको ठाउँमा होइन, यस्तो छ क्या, यस्तो रहेछ। अनि त्यहाँ मलाई बोलाइरहेको जस्तो छ, तर म जाँदिनँ होइन, मलाई डर लाग्छ, लाज लाग्छ केटीहरूबाट होइन, जानु हुँदैन। मैले जोडीहरू भेटेर म खिच्चा लागिसक्यो क्या आफूलाई, अब एक्लै छु नि त म। अनि यत्तिकै लट्ठ्याङ लट्ठ्याङ हिँड्दै जाँदैछु क्या, छिटो छिटो हिँड, किनभने म छिटो छिटो तिनीहरूकोबाट नजरबाट हट्न चाहन्छु होइन। यहाँ चाहिँ यस्तो रहेछ, तपाईँहरूले देख्नु सक्नुहुन्छ। मैले चाहिँ यस्तो फोटो क्लिपहरू गरिरहेको छु होइन। यहाँ चाहिँ बबाल देखिन्छ क्या, यो पोखरी बबाल देखिन्छ।
बर्थडे खानु जानुपर्छ जस्तो छैन, त्यहाँनिर बर्थडे मनाउँदैछ नि त, ड्याम डुम गर्दै यहाँ सालबारीमा बर्थडे मनाउनु पनि आउँदो रहेछ, थाहा छैन मलाई होइन। आउनु सक्नुहुन्छ क्या तपाईँहरू, राम्रो ठाउँ छ होइन यो पनि होइन। म सबै घुमेँ होइन, तर त्यति राम्रो घुम्ने ठाउँहरू चाहिँ रहेनछ। तर यहाँनिर पार्कहरू नानी बच्चाहरूको लागि पार्क, छुट्टै पार्क होइन, अनि छुट्टै पार्क बच्चाहरूको लागि, अनि त्यहाँनिर रेस्ट गर्ने ठाउँहरू छ। तर सबै लड्कीहरू छ क्या, धेरै लड्की भन्दा नि हुन्छ नि डेटिङ आउनेहरू, केटाकेटी जोडीहरू सबै धेरैजना जोडी आउँदो रहेछ यहाँनिर। दाइ त्यहाँ चाहिँ के बनाउनु आँटेको अहिले? हजुर, ए त्यहाँ चाहिँ पानीको झर्ना बनाउनु आँटेको रहेछ। अनि त्यहाँनिर दामी दामी हुन्छ होला क्या यो ठाउँ पनि। अनि मान्छे त्यहाँ चाहिँ फेरि आउँछु होला म एकताल यहाँनिर। म जस्तो एउटा सिङ्गल दाइ भेटेँ होइन यहाँनिर। अनि दाइको नाम चाहिँ के अरे?
मेरो सम्यक श्रेष्ठ।
दाइ र म मात्रै सिङ्गल क्या, यहाँ सबै मिङ्गल गरेर हिँड्दा हुँदैन होइन। अनि म चाहिँ सिङ्गल भएर अब त्यत्तिकै चिलमा हिँडिरहेको होइन। अनि दाइ अहिले चाहिँ म झिलदेखि बाहिर आइसकेँ होइन। अनि यहाँ चाहिँ साथीहरूलाई पनि छोडिसकेँ मैले होइन।
अनि यहाँ चाहिँ अब चाहिँ म सालबारी छोडेर गइसकेँ क्या। सालबारी चाहिँ उ त्यो नि त, उ त्यो उताहरू हो क्या सालबारी चाहिँ। अनि अघिसँग चाहिँ होइन मेरो गोप्रो चाहिँ अलिक माथिपट्टि फर्किँदो रहेछ।
अहिले चाहिँ म घर आइपुगिसकेँ होइन। घर आइसकेपछि अब म खाजा खान्छु, नुहाइधुवाइ गर्छु, अनि म तपाईँहरूलाई भेट्छु। बाई बाई। अहिले आजको लागि चाहिँ यति नै होइन। तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भयो होला अनि माया देखाइदिनु है मलाई। अनि हल्का like share subscribe my channel, अनि त्यहाँ बेल आइकन पनि दबाउनु नबिर्सिनु होला होइन। त्यही त अनि आजको लागि यति, भोलि अर्को नेक्स्ट भ्लगमा भेटौँ है। Bye bye.